हाम्रो समाजमा, हाम्रो देशमा हरेक तबकाले 3 करोड नेपाली जनताले रक्तदान गर्यो भने मात्रै त्यो जीवनदान हुन्छ। र जसले रक्तदान गर्न सक्छ त्यो महान कार्य हुन्छ, समाजसेवा हुन्छ। त्यो समाजसेवाले नै उसले आफ्नो जीवनमा समाजलाई यसले रूपान्तरण गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ। त्यसैले आज जुन किसिमको कार्यक्रम यहाँ भएको छ, मञ्चमा बस्ने गण्यमान्य सबै अतिथिहरूलाई तपाईँहरू सबैले ताली बजाएर एकपटक अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु। यो एकदम सक्षम हो, यो महत्त्वपूर्ण कार्यक्रम हो। बुलदानले जुन किसिमको कार्यक्रम आज आयोजना गरेको छ र हामी सबै नेपालीको ध्यान यतिखेर यो ठाउँमा, यो सानो हलमा केन्द्रित भएको छ, किनभने रगत सबैलाई चाहिन्छ। रगत बिना कसैको पनि जीवनमा छ नि, उनले आफ्नो जीवनको हरेक क्षणको कुरा गर्दाखेरि बिरामीको म कुरा गर्छु, किनभने देशभरिबाट मलाई पनि फोन आउँछ, ऋषि धमलाजी रगतको अभाव भयो, कहाँ पाइन्छ, कसरी लिने, कहाँ जाने भनेर धेरै नेपालीहरूले अथवा भन्ने हो भने बिरामीहरूले मलाई भन्छन्, उनका परिवारहरूले मलाई फोन गर्नुहुन्छ। आज म यो महत्त्वपूर्ण कार्यक्रममा किन आएको छु भन्दाखेरि यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, हरेक तबकाका व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो श्रीकृष्ण सिंहकोटाजीले मलाई अनुरोध गर्नुभयो, आग्रह गर्नुभयो, मेरो अत्यन्त प्रिय मित्र र उहाँ पनि यो कार्यमा निरन्तर लागिरहेको व्यक्तित्व, जसले हाम्रो समाजलाई साँच्चीकै केही गर्नुपर्छ है, समाजसेवा गर्नुपर्छ भनेर उत्प्रेरण गर्न सक्छ र समाजलाई साँच्चीकै रूपान्तरण गर्न सक्छ र समाजसेवा के हो र समाजसेवा किन गरिन्छ भन्ने कुरा जस्टिफाई गर्नको लागि पनि आजको यो कार्यक्रम एउटा महत्त्वपूर्ण हो। त्यसैले जुन किसिमको आज हामीले एउटा बहसमा यसलाई केन्द्रबिन्दु बनाएर लानुपर्छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, पुण्य काम गर्नुभएको छ, तर जनताको बिचमा पुगेको छैन। जनताको बिचमा अवेरनेस हामीले गराउन सकेनौँ भने, जनचेतना गराउन सकेनौँ भने तपाईँले जतिसुकै ठुलो कार्य गरे पनि त्यसको प्रभाव पर्दैन। त्यसैले म भन्न चाहन्छु, बुलदानलाई आग्रह गर्न चाहन्छु, काठमाडौँ जिल्ला शाखालाई, तपाईँहरूको जुन किसिमको टिम छ, यो अत्यन्त राम्रो टिम छ, सक्षम टिम छ र यो टिमले देशभरि एउटा सञ्जाल निर्माण गरेको पनि छ। तर तपाईँहरू मिडियासँग सहकार्य गर्ने, सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने र तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, यस्तो कार्यक्रम गर्दाखेरि तपाईँहरू विज्ञ व्यक्तित्व त्यहाँ बस्नुपर्छ, तपाईँहरूको आवश्यकता छ। तर अब हाम्रो समाजलाई साँच्चीकै समाज सेवामा हामीले साँच्चीकै आफूलाई निपुणता प्राप्त गराउने हो र समाज सेवाबाट तपाईँले आत्मसन्तुष्टि प्राप्त गर्ने हो भने र बिरामीहरूलाई जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि तपाईँले रक्तदान गर्न सक्ने अवस्था अथवा रगतको हामीले उपलब्ध गराउन सक्ने व्यवस्था सिर्जना गर्ने हो भने आजबाट एउटा प्रण गरौँ। 16 वर्ष पुगेको व्यक्तिले र 18 वर्ष, सरी, 18 वर्ष पुगेको व्यक्तिले रक्तदान गर्नुपर्छ 60 वर्षसम्म। ठिक छ, अब त्यसो भए हामी एउटा बहस गरौँ, 18देखि 65 वर्षै गरौँ। ल, 18देखि 65 वर्ष पुगेका सबै नेपालीले रक्तदान गरेका छन् त? किन गरेनन् भन्दाखेरि हामीले जनचेतनामूलक कार्यक्रम लिएर जानै सकेनौँ गाउँघरमा कुरा काप्तमा। हामी एउटा सहरमा कुनै होटेलमा बसेर गोष्ठी र सेमिनार गरिरहेका छौँ। म यो गोष्ठी र सेमिनारको विरोधमा छैन, एकदम राम्रो कार्य गर्नुभएको छ तपाईँहरूले। तर टाढो होटेलमा जसरी गोष्ठी हुन्छ, सेमिनार हुन्छ, त्यो हामीले गाउँघरमा कुरा काप्तामा, अब गाउँपालिकामा, नगरपालिकामा किन लिएर नजाने? र त्यहाँका जनतालाई हामीले किन अवेरनेस नगरी रक्तदान गर्नुपर्छ? जसले रक्तदान गर्न सक्छ त्यो स्वस्थ हुन्छ, हेल्दी हुन्छ र उसको दिमाग सृजनशील हुन्छ भनेर हामीले किन एजेन्डाका साथ कार्यक्रम लिएर जान सकेनौँ? हामी कहाँ चुकेका छौँ? त्यसैले म भन्छु, तपाईँ एउटा कार्यक्रम राख्नुहोस्। ब्लड डोनर्स एसोसिएसनलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले देशका गण्यमान्य व्यक्तित्वलाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउवालाई एकै ठाउँमा राखेर बहस गरौँ न, अब रक्तदान किन गर्नुपर्छ भनेर सबैले निर्देशित गर्ने वातावरण सिर्जना गरौँ। हामीले सोसियल मिडियामा रिपोर्टर्स क्लब नेपालमा पनि एउटा पहल गरौँ, हामी बसौँ, महिनामा एउटा सेमिनार गरौँ, गोष्ठी गरौँ, अन्तर्क्रिया गरौँ, पत्रकार राखेर रिपोर्टर्स क्लबमा ल्याउनुहोस् प्रस्ताव। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, प्रस्ताव ल्याउनुहोस्। ऋषि धमलाले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई राखेर रक्तदान किन गर्ने भन्ने राष्ट्रिय बहस गरौँ न रिपोर्टर्स क्लबमा। किन त्यहाँ राजनीतिक भाषण मात्रै किन गरिरहने?
रिपोर्टर्स क्लबमा चाहिँ जहिले पनि शीर्ष नेताहरू आएर राजनीतिक कुरा मात्रै किन गराइरहने? तपाईँहरूलाई राखेर यो एउटा अभियानको रूपमा राष्ट्रव्यापी रूपमा लिएर जाउँ। त्यसैले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, आजबाट मैले एउटा भीष्म प्रतिज्ञा गरेको छु र सबैलाई जनचेतनामूलक रक्तदान कार्यक्रममा सहभागी गराउने म प्रण गर्न चाहन्छु। रेडियोमा, टेलिभिजनमा र रिपोर्टर्स क्लबमा महिनामा एउटा तपाईँहरू सबैले डाक्टर साहब ल्याउनुहोस् एउटा प्रस्ताव, महिनामा शनिबार, महिनाको अन्तिम शनिबार रिपोर्टर्स क्लबमा रक्तदानद्वारा बहस गरौँ। प्रत्येक महिनाको अन्तिम शनिबार बसौँ, रक्तदानद्वारा बहस गरौँ। शनिबार सबैलाई बिदा पनि हुन्छ, धेरै जसो बसौँ, बहस गरौँ, सबै मिडियाकर्मीहरूलाई राखौँ, डाक्टर साहबहरू बसौँ, विज्ञहरू बसौँ, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई राखौँ। त्यसैले त्यो म निःशुल्क गर्छु, एक रुपियाँ पनि लिँदैन। रिपोर्टर्स क्लब नेपालको सिओ।
यो चाहिँ फोकस गरेर यहाँहरू सबै अर्गनाइजरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रक्तदाताहरूलाई पनि धेरै धन्यवाद, उहाँहरूलाई चाहिँ कदर गर्न चाहन्छु। र रक्तदानै गर्न नमिल्ने पनि रक्तदान गर्नको लागि हरेक होइन इन्डाइरेक्ट वेबाट पनि हामी पहल गर्न सक्छौँ। त्यसको लागि पनि सबै एकजुट रहौँ। हामी एकजनाबाट चारजनालाई, चारजनाबाट मल्टिपल वेबाट हामी डिसिमिनेट गरौँ, रगतको आवश्यकता, रगत किन भन्ने कुरा हामी गरौँ जस्तो लाग्छ। र चाहिँ नि हामीले मिडियाको थ्रु नै यो सबै कुराहरू सम्भव छ, अगाडि बढाउन सक्छौँ। अब इन्टरनेसनल लेभलमा काम गरिराख्नु भएको छ होइन, एभरेस्ट गौतमजी हुनुहुन्छ, अर्जुन मैनालीजी भने हामी यो देशमा मात्रै नभएर विदेशमा पनि यो कुराहरू प्रचार प्रसार नेप्लिज ग्रुपले दिइरहेछ भने हामी नेपालमा यति रक्तदाताहरू छौँ, रक्तदाताहरूलाई मात्रै हामी अवेर गर्ने, एकपटक होइन चारपटक होइन, एकपटक मात्रै संस्थाले भने दुई पटक तिन पटक गऱ्यौँ भने यत्तिकै पनि मल्टिपल टाइम्समा हुन जान्छ। अनि एउटा रगतलाई पनि हामी कम्पोनेन्टमा सेपरेट गऱ्यौँ भने एउटा रक्तदाताको रगत हामी चारजना बिरामीसम्मलाई पनि पुर्याउन सक्छौँ। त्यसैले पनि मल्टिप्लिकेसन हुन्छ। हाम्रो देशभरि अराउन्ड 2,30,000को कलेक्सन छ भने हामीले सप्लाई 3,30,000 गरिरहेछौँ भने कम्पोनेन्टमा गयो भने त यसै पनि मल्टिप्लाई भयो नि। अब डब्लुएचओकै रिकर्डले पनि 2%को हुनुपर्छ एउटा कन्ट्रीमा भन्छ भने हाम्रो अराउन्ड 1%मा छ। यदि हामी एप्रोप्रिएट युज गरौँ, कम्पोनेन्टमा गयौँ, एउटा रक्तदाताले हामीले एटलिस्ट चार पटकमा गयौँ भने त यो यसै पनि मल्टिप्लाई गरेर हाम्रो कुनै पनि यो सर्टेज देशमा हुँदैन।
LondonNepalnews.com.